अशवण्डा कसरी गर्न सकिन्छ? अशवण्डा भनेको के हो? अशवण्डा सम्बन्धी व्यवस्था चाहिँ नेपालको कानुनमा कहाँ गरिएको छ भन्ने विषयसँग सम्बन्धित भएर आजको यो भिडियो मैले तयार पारिरहेको छु। सर्वप्रथम त अशवण्डा भनेको के हो भनेर बुझौँ है त। हामीले बुझ्ने भाषामा चाहिँ एका सगोलको अंशियारहरू, जसमा आमा, बुवा, छोरा, छोरी, बाजे, बजै इत्यादिहरूको बीचमा चाहिँ अंश अर्थात् सम्पत्तिको समान रूपमा वितरण गर्नुलाई चाहिँ अशवण्डा भनेर भनिन्छ। अशवण्डा सम्बन्धी व्यवस्था चाहिँ नेपालको कानुन, जसमा मुलुकी देवानी संहिता 2074 को दफा 205 देखि दफा 236 सम्म चाहिँ अशवण्डा सम्बन्धी व्यवस्था गरिएको छ। अब यो अशवण्डा सम्बन्धी व्यवस्थाको जुन कानुन 205 देखि 236 सम्म के के कुराहरू उल्लेख गरिएको छ भन्ने विषयतर्फ म जान चाहिनँ। आजको यो भिडियोमा चाहिँ मैले अब तपाईलाई चाहिँ अशवण्डा चाहिँ कसरी गर्न सकिन्छ भनेर एउटा प्रोसेस चाहिँ भन्न गइरहेको छु। सर्वप्रथम मानौ कि तपाईको परिवारमा चारजना सदस्यहरू हुनुहुन्छ। तपाईको बुवा, आमा, छोरा, छोरी अर्थात् तपाई अनि बहिनी। अब यो चारजनाको बीचमा चाहिँ अशवण्डा गर्नु पर्यो। जुन सम्पत्ति बुवाको नाउँमा थियो भने अब त्यो सम्पत्तिहरू चाहिँ सबैजना बीचमा भाग लगाउनु पर्यो भने यस्तो बेला चाहिँ कसरी अशवण्डा गर्ने त भन्ने तर्फ म तपाईहरुलाई लिएर जान गइरहेको छु। सर्वप्रथम त जसको नाउँमा सम्पत्ति रहेको छ, मानौ यो सम्पत्ति चाहिँ तपाईको बुवाको नाउँमा छ भने अब त्यस्तो बेला चाहिँ तपाईको बुवा चाहिँ आफू बसिरहेको जुन ओडा छ, जुन आफ्नो सम्पत्ति रहेको छ, हो त्यो उक्त ओडा या भने गाउँपालिकामा गएर चाहिँ अब पहिलो सुरु त जुन सम्पत्ति चाहिँ अशवण्डा प्रयोजनको लागि हामीले अशवण्डा गर्न गइरहेका छौँ त्यो सम्पत्तिको चाहिँ राजस्व अर्थात् एकीकृत सम्पत्ति कर भन्छ, त्यो तिर्नुपर्ने हुन्छ। अब त्यो तिरिसकेपछि, तिरिसकेपछि एउटा रसिद प्राप्त हुन्छ, त्यो तपाईसँग सुरक्षित राख्नुहोला। त्यसपछि दोस्रो भनेको चाहिँ ओडा या गाउँपालिकामा नै त्यति नै बेला है तपाईँले चाहिँ अर्को एउटा घरबाटो सिफारिस ल्याउनु पर्ने हुन्छ। त्यो सिफारिसमा चाहिँ अशवण्डा प्रयोजन भनेर खुलाउनु पर्ने हुन्छ है त। अनि तेस्रो रहेको छ वर्गीकरणको सिफारिस। यसरी चाहिँ हामीले तिनवटा कुरा चाहिँ जसको नाउँमा उक्त सम्पत्ति रहेको छ त्यो व्यक्ति ओडामा गएर चाहिँ यो तिनवटा कुरा ल्याउनु पर्यो। एउटा सम्पत्ति तिरेको जुन बिल छ भरपाई, एकी सम्पत्ति करको जुन भरपाई छ त्यो पहिलो, त्यसपछि आएर चाहिँ वर्गीकरणको सिफारिस अनि घरबाटो सिफारिस है। यो तिनवटा लिएर तपाईँले चाहिँ अब त्यो तिनवटा लिएर तपाईँ मालपोत कार्यालय जानुपर्ने हुन्छ, तपाईँको सम्बन्धित ठाउँको मालपोत कार्यालय जानुपर्ने हुन्छ। अब मालपोत जानुभन्दा अगाडि चाहिँ तपाईँले त्यो तिनवटा मैले अघि भनेको त्यो तिनवटा सँगसँगै अब कतिजना अंशियारहरू हुनुहुन्छ त, मानौ बुवा, आमा, छोरा, छोरी, मैले चारजनाको उदाहरण दिइरहेको छु, त्यो सबैको नागरिकता, ओरिजिनल नागरिकताहरू लिएर जानुपर्ने हुन्छ। त्यस्तै गरेर ती सबैको दुईटा दुईटा पासपोर्ट साइजको फोटो लिएर जानुपर्ने हुन्छ। त्यो सँगसँगै अब सक्कल लाल पूर्जा पनि लिएर चाहिँ जानुपर्ने हुन्छ। कहाँ? मालपोत कार्यालय। अब यो मालपोत कार्यालय तपाईँ पुग्नु भइसकेपछि मालपोत कार्यालयको जस्ट अगाडितिर या साइडतिर चाहिँ तपाईँले चाहिँ लेखापढी साथीहरू भेट्न सक्नुहुन्छ र लेखापढी साथीहरू कुनै एउटा तपाईँलाई विश्वासिलो, जससँग तपाईँ काम पहिला पनि गरिरहेको या त भने तपाईँको विश्वास जितेको कुनै तपाईँले चिनजान रहेको कुनै एउटा लेखापढी साथीलाई समात्नु भएर त्यसपछि चाहिँ तपाईँले ती सबै मैले अघिको सिफारिसहरू तपाईँसँग भएका कागजातहरू उहाँलाई दिनुभएर अब उहाँले चाहिँ अशवण्डाको लिखत तयार गर्नुहुन्छ जुन लेखापढी साथीहरू हुनुहुन्छ उहाँहरूले है। यसरी उहाँहरूले चाहिँ लेखापढी साथीहरूले चाहिँ अशवण्डाको लिखत तयार गर्नु भइसके पश्चात चाहिँ उक्त लिखत चाहिँ हामीले अलिकति ध्यान दिएर हेर्नुपर्ने हुन्छ, किनकि त्यो लिखतमा चाहिँ तपाईँले प्राप्त गर्ने जुन जग्गाको क्षेत्रफलहरू सही तरिकाबाट उल्लेख भएको छ या छैन भनेर मजाले पढ्नुहोस्। त्यस पश्चात चाहिँ अब त्यो लिखतहरू ठिक छ भनिसके पश्चात चाहिँ उहाँले नै अर्थात् तपाईँले जसलाई जिम्मेवारी दिनुभएको छ लेखापढी साथीहरू, उहाँहरू नै त्यो लिखतहरू लिएर र तपाईँले ल्याउनु भएको सिफारिसहरू लिएर चाहिँ मालपोतभित्र जानुहुन्छ। त्यसपछि दर्ता, त्यसपछि आएर सम्बन्धित ठाउँमा लिएर जाने, त्यसपछि सही छापहरू गर्ने कामहरू, त्यसपछि सबै कामहरू उहाँहरूले नै गर्नुहुन्छ है। तपाईँले चाहिँ बस कागजहरू ठिक छ या छैन भनेर चेक गर्नुपर्ने हुन्छ। I hope आजको यो भिडियो मार्फत चाहिँ तपाईँहरूले के के कुराहरू बनाउनु पर्ने रहेछ, आफूले चाहिँ ओडाबाट के के कुराहरू ल्याउनु पर्ने रहेछ र त्यस्तै गरेर अंशभन्डा गर्दै जाँदाखेरि के के कुरामा ध्यान दिनुपर्ने रहेछ भनेर मोटामोटी रूपमा जानकारी अवश्य पनि पाउनुभयो होला। यस्तै यस्तै भिडियोहरू हेर्नको लागि र यस्तै यस्तै जानकारीहरू प्राप्त गर्नको लागि चाहिँ मलाई फलो गर्न र मेरो भिडियोहरू हेर्न नछुटाउनु होला है त। यति भन्दै म यहाँबाट बिदा हुन्छु। जानुभन्दा अगाडि चाहिँ तपाईँलाई मलाई चाहिँ कसरी सम्पर्क गर्न सकिन्छ भनेर जान्न एवं बुझ्न मन छ भने तल मैले इन्स्टाग्रामको मेरो लिङ्क राखिदिएको छु, त्यहाँ आएर मलाई चाहिँ म्यासेज गर्नु होला है त। हस् त, धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।